आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर। दोस्रो, शासकीय अवैधता, इलिजिटिमेट गभर्नेन्स। र तेस्रो, संस्थागत अनुत्तरदायित्व, इन्स्टिट्युसनल अनअकाउन्टेबिलिटी। छवटा अध्यादेशमध्ये एउटा सङ्ख्या पुगेन भनेर यहाँहरूले विथड्र गर्नुभयो। चारवटा को कोलाई लेखाएर गोजीबाट यहाँ प्रस्तुत गर्नुभयो। तर यो अहिले छलफलमा रहेको अध्यादेश प्रतिनिधि सभा अन्तर्गतको संसदीय समिति, अर्थ समितिमा विचाराधीन थियो। तपाईँ हामी सबैले बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 122(2) को खिलाफमा गएर प्रक्रियालाई मिचेर मिनी पार्लियामेन्ट भनिने समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। यो सत्तारूढ दलकै सभापतिले छिटो छिटो गर्नु पर्या भए, भन्या भए हुन्थ्यो, हामी एक दुई हप्तामा पास गरिदिन्थ्यौँ। कार्यसूचीमा चढिसकेको विचाराधीन विधेयकलाई यसरी चाहिँ मानमर्दन गर्न हुने थिएन। यो जस लिने होडमा केही पनि उल्लेख्य काम गर्न नसकेको सरकारले म जिउँदैछु है भनेर जनाउ दिनको लागि प्रस्तुत गरेको जस्तो देखिएको छ। दोस्रो, वैधताको हिसाबले माघ 4 मा अध्यादेश सार्वजनिक हुन्छ, माघ 8 मा राष्ट्रपतिद्वारा संसद बोलाइसकिएको छ, माघ 18 मा अधिवेशन सुरु हुन्छ, तर आज फागुन 21 गते बल्ल यो प्रस्तुत गरिँदैछ। न नीतिगत आकस्मिकता छ, न प्रक्रियागत द्रुतता। अध्यादेशबाट शासन गर्न खोजेको बदनामी, यो कलङ्क बोक्दै गर्दा पनि यहाँहरूको पास गर्ने क्षमता रहेनछ भन्ने कुरा पनि यहाँ देखिएको छ। कहिलेकाहीँ राम्रै नतिजा ल्याउन खोजे पनि प्रक्रियामा छलछाम गरिँदाखेरि त्यसको प्रतिफल अवैध हुने गर्दछ, इलेजिटिमेट हुने गर्दछ। कहिलेकाहीँ कानुनी मानिने प्रक्रियामा पनि अनैतिक भएको उदाहरण यहाँ राजनीतिमा लामो समय बिताउनुभएका सबैलाई थाहा छँदैछ। दक्षिण अफ्रिकाको अपार्थाइड रेजिम, रङ्गभेदी शासन कानुनी थियो, लिगल थियो, तर त्यो घोर अनैतिक थियो। त्यसैले प्रक्रियाहरूलाई नजरअन्दाज नगर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कन्टेन्टमा पनि यहाँ योजना आयोगको भूमिकालाई खुम्च्याइएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई पनि संविधानको धारा 60(3) को बरखिलाफ हुने गरेर यहाँ केही दफाहरू प्रस्तुत भएका छन्।